पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएका कामबारे छानबिन गर्न गठित उपसमितिले विमानस्थल र अन्य क्षेत्रको अनुगमन गरेको छ। पहिलो चरणमा विमानस्थलको माग कसरी भयोदेखि कसरी बन्यो भन्ने बारेमा ब्रिफिङ आयोजना प्रमुखसँग लिएको थियो। त्यसपछि उपसमितिले रिठेपानी डाँडा कटानको स्थलगत अनुगमन र सरकारवालासँग छलफल गरेको छ। आयोजनाका तर्फबाट आयोजना प्रमुख इन्जिनियर विनेश मुनाकर्मीले प्राविधिक विषयबारे जानकारी दिनुभयो।
पूर्वतर्फको एप्रोच सर्फेसमा अब्स्ट्याकलको रूपमा रहेको रिठेपानी डाँडा 40 मिटर कटान गर्ने डाँडा कटानसँगै उक्त क्षेत्रमा रहेको 600 वटा रुखहरू हटाउनको लागि मिति 2077 9/6मा वन तथा वातावरण मन्त्रालयबाट पूरक EIA अध्ययन गर्ने अनुमति प्राप्त भए पश्चात मिति 2079 3/14मा वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत भई सोही अनुसार रिठेपानी डाँडाको दुईवटा टुप्पोबाट क्रमशः करिब 40 मिटर र 12 मिटर उचाइ डाँडा कार्य सम्पन्न भएको छ।
उपसमितिले महालेखा परीक्षक कार्यालयको प्रतिवेदनदेखि सञ्चार माध्यममा उठेका विषयसँग सम्बन्धित प्रश्न गरेको छ। विमानस्थल निर्माणका लागि भएको सम्झौताको प्रतिलिपि, नागरिक उड्डयन प्राधिकरण र चाइना CMC engineering बीच भएको ठेक्का सम्झौताको प्रतिलिपिसहित ऋण ब्याज खुल्ने कागजात, EIA report, business प्लानिङका बारेमा सांसदहरूले प्रश्न गरे।
यो सबै चिजमा चाहिँ अत्यन्त गोलमाल देखिया छ। मैले गोलमाल तपाईँहरू कोही पनि यताबाट कति नयाँ आउनुभयो होला, कहिले अहिले कति अहिले चाहिँ प्रोजेक्टको डिफेन्स गर्न बाध्य हुनुभयो होला। तर यो सब्जेक्टलाई एकातिर त फन्डामेन्टल्ली यो पोलिटिकल पनि कुरा आइरहेको छ कि भने यो BRI अन्तर्गत हो कि हामी एक्जिम ब्याङ्कको ऋणी मात्रै हौँ।
एयरपोर्ट बनाउने भनेर जनताले पनि माग्यो, यो चाहिँ यहाँ चाहिने हो, गरिदिउँ भनेर मात्रै गरियो कि बिजनेस प्लान पनि छ हाम्रो, होइन? एउटा बिजनेस प्लान छ कि छैन?
यो योजनाको स्वीकृतिको आवश्यकता र औचित्य सबैभन्दा पहिला पुष्टि हुनुपर्ने कुरा चाहिँ चुरो कुरो त्यहाँबाट सुरु हुन्छ भन्ने लाग्छ मलाई। किनभने यदि यो अनफिजिबल, अनफिट योजना हो भनेदेखि स्वीकृति नै किन गर्ने?
प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले महालेखाको गलत प्रतिवेदन र सञ्चार माध्यममा आएका विषयहरू गलत भएको दावी गर्नुभयो। सन् 2017मा पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको आम्दानी ब्याङ्कमा राख्ने भनेपछि नै सम्झौताको 3 वर्षपछि बल्ल काम थालनी भएको बताउँदै विमानस्थल 4D मोडलमा बनेका कारण यहाँ न्यारोबडी विमान मात्र आउने उहाँको भनाइ छ।
हामीले चाहिँ यो पोखरा विमानस्थल बनाउँदाखेरि, भैरहवा विमानस्थल बनाउँदाखेरि चाहिँ अलि हाई एक्सपेक्टेसन लिएर हामीले बनायौँ कि भन्ने कुरा चाहिँ अब हामीले सोच्नुपर्ने विषय छ। अब यो पोखराको त हजुरको कहाँबाट पैसा आयो, कतिखेर गर्यो, यो त अत्तो पत्तो एकैचोटि चाइनिज ठेदारको चाहिँ त्यो भइरहेको छ यहाँ, त्यो पनि गऱ्यो भने चाहिँ कहाँको बिजनेस प्लान त कुरै छैन हजुर। त्यो बेलामा हामीले महालेखाको प्रतिवेदन आएपछि के गर्यो भने चाहिँ होइन, अब यो विषय हाम्रो विषय होइन, अब के गर्नु भनेपछि चाहिँ अब यो किन पेमेन्ट गरेन भनेर कसैले मलाई सोध्छ भने चाहिँ म के भन्छु भने यो इस्यु सेटल गरेपछि मात्र फाइनल हुन्छ। किन फाइनल हुन्छ भने जुन कुरो आफूले गरेकै छैन त्यो कुरो त दिस भनेर हामीलाई एलिगेट गरेपछि त यो कुरो फाइनल हुनु पऱ्यो नि त। अब।
महानिर्देशक अधिकारी अपराह्न भएको सरकारवालासँगको छलफलमा भने जवाब नदिई हिँड्नु भएको थियो। सरकारवालाहरूले विमानस्थलको अनियमितता र उडान गरे दुई पक्षमा ध्यान दिन आवश्यक रहेको बताएका छन्। CMC र पर्यटन बोर्ड बीचको सम्झौता नै रहस्यमय रहेको उनीहरूको आशंका छ। EPC model एसियामै नयाँ र नेपालमा प्रयोग गरेको उनीहरूको भनाइ थियो। 2079 पुस 17 गते उद्घाटन भएको विमानस्थलबाट हालसम्म अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। पोखरा विमानस्थललाई चीनले Belt and Road Initiative BRI अन्तर्गत व्याख्या गरेपछि र निर्माणमा अनियमितता भएको चर्चापछि राष्ट्रिय एकता अभियानले विमानस्थल गेटमा प्रदर्शन समेत गरेको छ। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।